सुक्खायामका बेला हुन सक्ने सम्भावित आगलागीको घटनालाई नियन्त्रण गर्न उदयपुरमा सोमबार आगलागी नियन्त्रणको अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा सुरक्षा निकायले आगो लाग्दा नियन्त्रण गर्ने विधिको विषयमा आगोलागी नियन्त्रण गर्ने अभ्यास गरेका हुन्। सुरक्षा निकायले घर, जंगल, भान्साकोठा र व्यक्तिको शरीरमा आगो लाग्दा नियन्त्रण गर्ने र घाइतेको उद्धार गर्ने विधिको विषयमा चौदण्डीगढी नगरपालिका 6 बेलटार स्थित ज्योति माध्यमिक विद्यालयको परिसरमा अभ्यास गर्दै चेतनामूलक सन्देश प्रदर्शन गरेको हो। सशस्त्र प्रहरी नम्बर 5 गण उदयपुर मातहतको सुरक्षा बेस क्याम्प बेलटार र जिल्ला प्रहरी कार्यालय मातहतको इलाका प्रहरी कार्यालय बेलटारका सुरक्षाकर्मीले आगलागी नियन्त्रणको अभ्यास गरेका थिए। तीनवटा खरको छाना भएको टहरामा लगाइएको आगो फायर ब्याग बोकेका सुरक्षाकर्मी र दमकलको सहायताले नियन्त्रणमा लिएको थियो। सुरक्षा निकायलाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा राख्नुका साथै समुदाय स्तरमा सुरक्षित रूपमा आगलागी नियन्त्रण गर्ने ज्ञान, सिप र सन्देश प्रवाह गराउन नमुना अभ्यास गरिएको उदयपुरका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो।
जंगलमा लागेको आगोलाई अब त्यो जंगलमा भएका बोट बिरुवाको हाँगाबाट अथवा कसरी निभाउन सकिन्छ भन्ने प्रयास गरेको र त्यो प्रयासका बावजुद पनि त्यो जङ्गलमा लागेको आगो हावाहुरीका कारणले बस्तीमा पुगेर बस्तीमा आगलागी भएको हामीले उदाहरण पनि प्रस्तुत गरेका छौँ र त्यो आगो निभाउने सन्दर्भमा दमकलको प्रयोग पनि भएको छ र त्यो आगो निभाउने क्रममा केही मान्छेहरू घाइते भएका छन्, त्यसलाई एम्बुलेन्स मार्फत तपाईँको हस्पिटलमा पुर्याइएको छ र त्यहाँ ट्र्यापमा परेका मान्छेलाई इभ्याकुएसन अर्थात् सुरक्षित ढङ्गले सुरक्षित ठाउँमा लाने काम पनि भएको छ र दमकलको प्रयोग गरेर आगो निभाएको पनि डेमो प्रदर्शन भएको छ। त्यसको साथसाथै आज यो आगलागी लाग्ने क्रममा 3-4 तला भएको घरमा आगलागी भयो र मान्छे माथि ट्र्यापमा परेको अवस्थामा तिनलाई कसरी रेस्क्यु गर्ने भन्ने कुरा पनि डेमो मार्फत हामीले देखाइएको छ र त्यसमा तपाईँको क्याराबिनको प्रयोग गरेर ट्र्यापमा परेका मान्छेलाई सकुशल तल उद्धार गरिएको र त्यस्तै गरी भर्याङको प्रयोग गरेर पनि उद्धार गरिएको हामीले प्रदर्शन गरेका छौँ। यो कृत्रिम घटना अभ्यास गर्नुको मनसाय के हो भने यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँ यस चौदण्डीगढी नगरपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीले यो प्रदर्शनमा, यो रेस्पोन्सको काममा विशेष गरी सुरक्षाकर्मीहरू नै हामीले परिचालन गरेका छौँ, समुदायका मान्छे त गरेका छैनौँ। तर यस्ता घटना घटे भने हामीले समयमै प्रतिकार्य गऱ्यौँ भने मानवीय र भौतिक क्षति जोगाउन सकिन्छ।
कार्यक्रम जिल्ला विपद व्यवस्थापन समिति उदयपुरको आयोजना, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गढ हेडक्वार्टर उदयपुरको संयोजन र चौदण्डीगढी नगरपालिका, पशुपति प्रसाद गण बोक्से तथा जिल्ला प्रहरी कार्यालय उदयपुरको सह आयोजनामा सम्पन्न गरिएको हो।